Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. कार्यक्रमको नाम, you know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you. Thank you very much. Valentine Day को असर अझै पनि बाँकी छ। Yes, still it is on air. यो भ्यालेन्टाइन डे बडा पपुलर भयो हेर्नुहोस् कसम। तर यो भ्यालेन्टाइन डे फेरि एकैचोटि आउँदो रहेछ। पहिला कहिले chocolate day, rose day, hug day, I mean hug day, yes, kiss day, peace day, अनि त्यो के के डे पछि बल्ल तल्ल भ्यालेन्टाइन डे आउँदो रहेछ। एउटा भ्यालेन्टाइन डे आउनको निमित्त धेरै डेहरूले पछ्याएको रहेछ। Oh my God, this is interesting. यो भ्यालेन्टाइन डेको दिनमा हामीले यसो सोच्यौँ कि देशका हाम्रा वरिष्ठ नेताज्यूहरूले आफ्नो आफ्नो अर्धाङ्गिनी, आफ्नो आफ्नो मनका टुक्रालाई कसरी प्रपोज गर्नुभयो होला। Just imagine. Okay, Mister Comrade, yes, उहाँले के भन्नुभयो होला? उहाँको आफ्नै स्टाइल छ। म निश्चित रूपमा म तिमीलाई एउटा कुरा एकदमै स्पष्ट कुरा भन्न चाहन्छु मेरा बारेमा, जसले जेसुकै भन्नु म चाहिँ के भन्न चाहन्छु भन्नु, हेर म चाहिँ अब राष्ट्रपति बन्छु बन्दिनँ मलाई थाहा छैन, तर तिम्रा पति भने म जिन्दगीभरै बस्ने छु। यो मेरो प्रणय भयो, मेरा क्रान्तिकारी प्रेम तिमीले स्वीकार गर्छौ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले म भन्न चाहन्छु कि I love you.
स्टाइलले क्रान्तिकारी किन? अब आउनुभयो हाम्रो डाक्टर साहब, उहाँको आफ्नै स्टाइल छ। वास्तवमा भन्दाखेरि हिसी तिमीलाई जसले जेसुकै गरी गरोस् खिसी, म आफ्नो मुटु तिमीलाई सिलौटोमा एकदम राखेर दिन्छु पिसी पिसी। म भन्न चाहन्छु, हेर म तिमीलाई असाध्यै माया गर्छु। म पार्टीको अध्यक्ष हुन्छु कि हुँदिनँ भन्ने कुरामा त मलाई केही छेउ पुच्छरै थाहा छैन, तर मेरो दिल रूपी गौरवशाली पार्टीको अध्यक्ष भनेको तिमी नै हो। त्यसकारण म भन्न चाहन्छु, हिसी I love you. हाँसो पनि रोमान्टिक छ मेरो।
वास्तवमै romantic person sir. I think it was something like that.
अब हाम्रो माधव कुमार नेपालज्यू आउनुभयो। यस, सङ्घर्षको मैदानदेखि वर्तमान परिप्रेक्ष्यसम्म। पहिले श्रीमतीले यसरी कान छोपिहाल्नु अलिक चर्को आयो, त्यही पनि उहाँ चालु हुनुहुन्छ। सङ्घर्षको मैदानदेखि वर्तमान परिप्रेक्ष्यसम्म कोही मेरो दिलमा धक धक गर्न सफल भएको छ त त्यो तिमी हो, तिमी हो, तिमी हो। त्यसैले म भन्छु my Kriya, I love you. हाम्रो प्रेमको बीचमा गढीमाई कसम कोही पनि आउन सक्दैन। यसै कारणले हम कहता नहीं कि बहुत दिल से प्यार करने, I love you. पत्याएन, ठिकै छ, उहाँलाई जस पत्याइन्छ। एनिवे, त्यसपछि हाम्रो सभामुख आउनुभयो मजाले आफ्नै चालढालमा र भन्नुहुन्छ, उहाँ पनि आफ्नै स्टाइल छ, माननीय गृह सदस्य, माननीय गृह सदस्य, माननीय गृह सदस्य, यता हेर्नुहोस् न गृह सदस्य, यता हेर्नुहोस् न। उहाँलाई खासै कसरी टेर्दैन, त्यही पनि माननीय गृह सदस्य यता हेर्नुहोस् न, मैले तपाईँलाई लभ गर्नको निमित्त मेरो जीवनको सम्पूर्ण समय नै छुट्याएको छु। अब तपाईँलाई लभ गर्नको निमित्त मैले यो 5 मिनटदेखि नै सुरु गर्छु। माननीय गृह सदस्य, I love you. पत्याउनुहोस् है।
कस्तो मजाले टाइम छुट्याएर लभ गर्ने मान्छे। सर तपाईँलाई पनि कङ्ग्रेचुलेसन।
त्यसपछि हाम्रो प्रधानमन्त्रीजी आउनुभयो, बडा रुष्ट तरिकाले आउनु। उहाँ भन्दै हुन्थ्यो, ए त्यो भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे भने मलाई त बिल्कुलै मन पर्दैन, I hate Valentine day. यो चाहिँ यो पश्चिमी संस्कृति हो, हाम्रो संस्कृति पनि होइन। जस जसले यसो भ्यालेन्टाइन मनाउँछ त्यसको नलीखुट्टो फुटाउनुपर्छ। जस जसले भ्यालेन्टाइन मनाउँछ त्यसको नलीखुट्टो फुटाउनुपर्छ। ए त्यो चाहिँ किन भन्दाखेरि यो वाह्य समयको कल्चर हो,
मलाई यस्तो भ्यालेन्टाइन भन्ने बित्तिकै दिमाग चे भयो, रिस उठ्छ, मलाई एकदमै पारो छ। I hate Valentine Day. अब उहाँले हेट गर्ने रे भ्यालेन्टाइन डे, अब खै किन हो यस्तो रुष्टु? Anyway sir, best of luck for what I don't know. अब आउनु हाम्रो शेरबहादुर सर पनि बडा रोमान्टिक हुन। मेरो दिलको आर्जु थियो, मेरो दिलको आर्जु थियो, मेरो दिलको आर्जु थियो, मलाई भित्रैदेखि मलाई I love मैले भित्रदेखि मलाई लभ, त्यो भित्रदेखि मलाई लभ गरेर मलाई म तिमीलाई माया मलाई I love you
भनेको आरजु म्यामले भित्रबाट भन्नुभएछ, बुझे हो भोक लाएर तिमी कराएको भन्ने कुरा खाना ल्याउँदैछु त रे।
Anyway, it was the way they might have proposed, but I don't know what it was and how it was. तर के थाहा छ भने अब ब्रेकमा जाने बेला भएको छ। So let's make some money. Let's go for our first commercial break. Don't go anywhere. Stay around. We'll be back. Hello and welcome back to What the Flop! All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकवृन्द,
अहिले एउटा फेरि अर्को पार्टी हो कि के एउटा गठन गरिएको छ, लौरो युवा शक्ति पार्टी रे। यस युवाहरूलाई लौरो र रातो कफन बाँधेर एउटा युवा शक्ति गठन गरिएको छ।
सर, अब युवालाई नै लौरो दिने, लौरो त बुढेसकालका मानिसहरूलाई पो दिने हो त। युवाहरू त आफ्नै खुट्टामा उभिनु पो पर्छ। अब लौरोको सहारामा युवा उभिन थाल्यो भने यो देश कहाँ उभिएला? टाइम टाइममा मैले भने कुरा ठिकै गर्छु जस्तो लाग्छ मलाई। Anyway, this is not the way, I guess. This was the story. We have a lot more story in What the Flop Top Story. Let's go and find out what are those What the Flop Top Stories.
आँखा चाहिँ किल्लर हो क्या मेरो। है अफिसले दिएको कोट चाहिँ दामी हो। के हो?
नमस्कार, What the Flop Top Story मा स्वागत छ। Let's begin with top story. You should show that it is on your. नमस्कार। जिम्बाब्वेका राष्ट्रपति विमानस्थलमा कार्पेटमा अल्झिएर लडिसकेपछि 27 बडीगार्डको जागिर चेट भने त्यहाँ उपस्थित अन्य पदाधिकारीहरूमाथि पनि अनुसन्धान भइरहेको छ।
एउटा जिम्बाब्वे जस्तो देश छ जहाँ राष्ट्रपति आफै अल्झेर लड्दाखेरि बडीगार्डहरू पदाधिकारीहरूको जागिर चैट। हाम्रो देशमा चाहिँ राष्ट्रपतिलाई अल्झाएर लडाउन सकिएन भने जसले सक्दैन त्यसको चाहिँ जागिर चैट होला जस्तो छ। अब कहाँ जिम्बाब्वे कहाँ हामी, कुरै छैन। यो फेरि दुई देशको कुरा म केही जान्दिनँ। ओके।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमै बाँदर आतंक। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै बाँदर आतंक होइन, हाम्रो देशमै बाँदर आतंक छ।
यस सोचनशील विवेकशील बाँदरहरूको आतंकित भएको यो देशमा सबैलाई स्वागत छ। त्यही भएर त नभने आउने बाँदरको हातमा Nepal. Okay, nothing more to say please.
नक्कली सरकारी कर्मचारी बनेर 2.5 लाख भन्दा बढी ग्वाम। अब नक्कली सरकारी कर्मचारी बन्दाखेरि त
2.5 लाख खान सक्यो भने सक्कली भइरहेको कति खान्थ्यो होला त्यसले?
सोच्नै सक्दिनँ म त। दर्शकवृन्द, भ्यालेन्टाइन्स डे बडो भव्यताका साथ मनाइएको छ। यस हर उमेरका मानिसहरूले
भ्यालेन्टाइन डे मनाइरहेका छन्, तर एउटा रोज पनि आफूले पाइएन, यसको चाहिँ ठुलो विस्मात छ। खैर यो पर्सनल कुरा नगरौँ।
अब यो भ्यालेन्टाइन डेको बारेमा हाम्रा
दर्शकहरू के भन्नुहुन्छ, उहाँहरूको कस्तो छ मनसा यो भ्यालेन्टाइन डेलाई लिएर, हेरौँ उहाँहरूको भनाइ उस्ताको उस्तै।
Valentine day, I'm too busy man. चार चारजना गर्लफ्रेन्ड छन्, त्यसमाथि वाइफ, सबैको लागि गिफ्ट किन्नु छ, दिमाग खराब भइसक्यो। Anyway, happy Valentine day.
ए भ्यालेन्टाइन डे, दिमाग खराब भइसक्यो। सुहानीलाई ए तिजको व्रत बस्न भन्दाखेरि चाहिँ नबस्ने रे।
अहिले चाहिँ भ्यालेन्टाइन डे मनाउनु पर्ने रे। ए यो हाम्रो चाड होइन, यसलाई नमनाउन भन्दाखेरि रोटी बेलेर बसिरहेको बेलामा ड्याममा बेलनाले हानिदिएर भ्यालेन्टाइन डे मनाइदिए। अब के गर्ने, अब यति धेरै लिस्ट दिएछ गिफ्टको, ल्याउनै पर्यो। अब ल्याइदिएन भने बेलनाले हानेर भ्यालेन्टाइन डे मनाइहाल्छ। हुँदा हुँदा हग डे पनि हुँदो रहेछ फेरि। के हो के हो।
भ्यालेन्टाइन डे गिदी भएको छ नि दाइ। यहाँ गर्लफ्रेन्डलाई यहाँ फिल्म देखाउँ भनेको कि गर्लफ्रेन्ड अलिक बिक्सर छ नि त हौ, अनि उहाँ महँगो रेस्टुरेन्टमा लगेर डिनर पो गरौँ भन्छ मोरी। कस्तो तनाव बनाएको छ भने, यस्तो साइको बनाएको छ भने भ्यालेन्टाइन डेले त वाक्क। म चाहिँ फिल्म देखाउनु पर्यो भनेर प्लान गरेको कि दाइ, ऊ चाहिँ मलाई चिलिम बनाउने भनेर प्लान गर्दै रहेछ के दाइ। तनाव साइको बनायो नि हो दाइ मलाई त।
Valentine, let me be very straight. I have a 4 boyfriend. Among them, 2 are my best boyfriend. Other 2, like my cousin boyfriend. तर गिफ्ट चाहिँ चारजनासँग लिन्छु। Anyway, happy Valentine Day.
Valentine Day, it's a day of love and the day for lovers. I love to be loved. मलाई त माया चोखो माया मनले नै गरेको मनपर्छ। माया भनेको त चोखो हुनुपर्छ। एकछिन, हेलो जेम्स, अँ बाबा म आउँछु, 12 बजे नै आउँछु, ल बाई। माया भनेको त भित्री आत्माबाट हुनुपर्छ र एकदमै चोखो हुनुपर्छ। हेलो एलिस, नै 12 बजे त भ्याउँदिनँ, मिटिङ छ मेरो, 2 बजे गरौँ न ल। Okay baby, bye, love you. माया भनेको त चोखो र साँचो हुनुपर्छ।
हस् त दर्शक, आजलाई यति नै। Next week we'll be back with lot more top story. Till then you do take care of yourself and नमस्कार। ह्याप्पी भ्यालेन्टाइन डे मलाई पनि भन्नु लगा नि यार, दुई चारजनालाई त कोही छैन। Alright, after this is What the Flop Top Story. Time to go for our second commercial break. Don't go anywhere, stay around with Kantipur Television. We will be back. Remote.
आए
Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Ladies and gentlemen, हामीले प्रोग्रामको सुरुवातै गरेको थियौँ कि भ्यालेन्टाइन्स डेको असर अहिलेसम्म छ,
भइरहन्छ, किन भन्दाखेरि गिफ्ट जो दिइएको छ, अब त्यो महँगो महँगो जे गिफ्ट दिइएको छ, बजेटै डामाडोल भयो होला त्यसको। अब त्यसको असर त कैयौँ महिनासम्म रहिरहन्छ, मेन्टेन गर्नै गाह्रो। खैर दर्शकवृन्द, हामीले एउटा यस्तो कपाल भेटेको छौँ जसले भ्यालेन्टाइन्स डेमा एकअर्कालाई खुसी राख्ने प्रयास गरेको थियो। कस्तो रहेछ उहाँहरूको प्रयास र कस्तो हुँदो रहेछ एक प्रकारको भ्यालेन्टाइन, एकचोटि हेरिहालौँ।
Happy Valentine's Day, baby.
Oh my love, thank you very much.
Thank you मात्रै, मलाई चाहिँ विस गर्नु पर्दैन।
All right, all right. Happy Valentine Day.
कस्तो रुखो सुखो के? Happy Valentine Day baby, my love त भन।
Okay. Happy Valentine Day, my baby, my love of my life.
अनि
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 I have a surprise for you.
दामी गिफ्ट दिन्छ क्या हो योपालि यसले।
मैले तिमीलाई जुन गिफ्ट दिँदैछु नि, त्यो चाहिँ मेरो मायाको सिम्बल हो कि। मैले मेरो सब फिलिङ्स नि त्यही गिफ्टमा मिक्स गरेको छु नि। थाहा छ what does that resemble? It says that I'll be always yours and you'll be always mine. I'll always be honest with you and you'll always be honest with me. Oh my God! थाहा छ तिमीले देखेपछि यस्तो मन पराउँछौ नि त्यो गिफ्ट। मैले तिमीलाई नि रातभरि के गिफ्ट दिउँ के गिफ्ट दिउँ भनेर सोच्दा सोच्दा finally I came to the conclusion. मलाई थाहा छ कि तिमीलाई अति मनपर्छ। You're surely gonna love it. हेर्नु।
I'm so excited.
Oh my God, excited भएको हेर नि त्यो बेबी। एकछिन है। See this, tada! म कस्तो क्युट छ, उसको कपाल हेर न, उसको खुट्टा हात हेर न कस्तो सानो, कस्तो क्युट छ है, म जस्तै छ है। यो चाहिँ नि तिमीलाई मेरो तर्फबाट भ्यालेन्टाइन गिफ्ट ल।
मा कसम, पहिला त बेलुन दिन्थ्यो, त्यो पान आकारको हुन्छ नि दुईटा बेलुन, अहिले त किरिङ भए पनि दिन थालेछ, प्रगति गर्दैछ, राम्रै छ।
असाध्यै राम्रो छ यो, ब्युटिफुल।
यो चाहिँ म मेरो स्कुटीको की राख्छु ल यसमा।
अब मलाई दिन ल्याएको यो गिफ्ट किन फेरि तिमी आफ्नो स्कुटरको साँचो राख्ने त्यसमा? मलाई देऊ न मलाई।
अनि के त, यो मसँग सधैँ भइराख्यो भने तिमी पनि मसँग सधैँ भइराख्यो जस्तो लाग्छ नि मलाई।
मा कसम यार, यसको नाटक देखेर त म मर्दिउँ जस्तो लाग्छ मलाई। केही एकछिनको लागि भए पनि देऊ न
ल ल ल, एकछिनको लागि राख।
यो गिफ्ट।
अनि अब मेरो पालो, खोइ मलाई गिफ्ट। मलाई चाहिँ हेर है, राम्रो गिफ्ट चाहिन्छ नि, लास्ट इयरको जस्तो होइन नि, एकदम ब्युटिफुल। ल त्यो है त, म आँखा बन्द गर्छु है त। खोलो खोल,
एकछिन एकछिन, ल्याएको त दिनै पर्यो नि।
खै छिटो गर न।
Diamond ring for my love, flower पनि। कस्तो लाग्यो?
ठिकै छ,
कस्तो डायमन्ड रिङ ठिक छैन?
ठिकै छ।
फ्लावर पनि।
ओरिजिनल भएको भए हुन्थ्यो। यो रिङ पनि रिङमा।